यस्तो सिधावाला बाटो आयो भने स्पिड राख्छौँ लगभग 30 किलोमिटर पर आवर।
हजुर।
ओके, नेक्स्ट कर्भवाला टर्निङमा राख्छौँ स्पिड लगभग 10 किलोमिटर पर आवर। स्पिड 8, 9, 10, 11, 12 राख्नुभयो भने राम्रो। त्यसपछि बाहिरको टर्न गर्दाखेरि सकेसम्म ब्रेक युज गर्ने होइन।
ए हजुर।
गाडी कुदाउँदाखेरि यदि सेन्टर लाइन छुनुभयो भने सिधै फेरि गाडी चाहिँ सकेसम्म बिचमा रहेर चलाउँछौँ। ओके, लगभग 30 kilometre per hour. Next turning आउनुलाई यहीँबाट स्लो डाउन गर्दै लान्छौँ। अझै स्लो गर्नुहोस्, अझै स्लो, बिस्तारै ब्रेक छोड्छौँ अनि काट्नु सुरु। गाडी धेरै नै स्लो भयो, लगभग 4-5 किलोमिटर पर आवरमा कुदिरहेको छ भने अलिकति एक्सिलेटर थिचेर स्पिड बढाउँछौँ। ओके, फेरि पनि सिधा बाटो लगभग 30 किलोमिटर पर आवर। कर्भवाला बाटो स्लो डाउन लगभग 10 किलोमिटर पर आवर। ठिक छ, राइट टर्निङ।
हजुर।
नेक्स्ट हामी लेफ्ट टर्निङको लागि प्र्याक्टिस गर्छौँ। ओके, सिधै जान्छौँ। सिधा बाटो लगभग 30 किलोमिटर पर आवर। एराउन्ड 10। नेक्स्ट जिउरोको बान मिकी। कति होला जिउरोको बान?
0.1।
16। नेक्स्ट अहिले हामी यताबाट राइट टर्न गर्न जाँदैछौँ है त। राइट टर्न गर्नु अगाडि याद गर्नुपर्ने कुरा भनेको यो ट्रायङ्गल छुन पाइँदैन, सेन्टर लाइन पनि छुन पाइँदैन, ठिक छ? ओके, बिस्तारै हामी ट्रायङ्गल र सेन्टर लाइनको बिचबाट गाडी निकाल्छौँ, दुवै छुन पाइँदैन है। ओके, नेक्स्ट काटिसकेपछि फेरि बिस्तारै गाडी बिचतिर ल्याउँछौँ। ओके, छैन है बिचमा।
कुनातिर गयो।
नेक्स्ट तपाईँको इक्जाममा फुमिकिरी गर्नु पर्दैन, त्यही भएर हामी यो नगर्ने है त, सिधै जान्छौँ। स्लो डाउन। नेक्स्ट यो ब्लाइन्ड इन्टरसेक्सन, दायाँबाट अथवा बायाँबाट गाडी आएकोमा थाहा हुँदैन, त्यही भएर बिस्तारै अगाडि झुक्छौँ अनि झुक्दै अगाडि जान्छौँ। पहिला जहिले पनि लेफ्ट साइडमा हेर्छौँ, किनभने लेफ्ट साइडमा हेर्ने, लेफ्टमा गाडी छ भने रोकिदिन्छौँ। लेफ्टमा हेर्नु छैन, राइटमा हेर्नु, फेरि लेफ्टमा हेर्नु, फेरि राइटमा हेर्नु, छैन भने अगाडि जान्छौँ। ओके, यदि गाडी लेफ्टमा छ भने रोक्छौँ, छैन भने नरोक्ने। नेक्स्ट चुकियातारी हिदारी, सबभन्दा लास्टमा त लेफ्ट लेफ्ट इन्डिकेटर। नेक्स्ट अगाडि तोमारेको साइन हुन्छ, स्टपिङ लाइनमा गएर रोकिदिन्छ। त्यसपछि रोक्दाखेरि स्टपिङ लाइनभन्दा धेरै टाढा पनि नरोक्ने, सकेसम्म 1 मिटरभित्र आएर रोकिदिन्छ है।
हजुर।
नेक्स्ट अहिले हामी कता जाँदैछौँ? भित्रबाट बाहिरको बाटोमा जाँदैछौँ।
हजुर।
यदि तपाईँ भित्रबाट बाहिर जाँदै हुनुहुन्छ भने याद गर्नुहोस्, बाहिरको बाटो खाली हुनु पऱ्यो। एकचोटि दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, गाडी छ छैन भने बाहिर जान्छौँ।
हजुर। छैन।
सेन्टर लाइन छु है, सिधै जान्छौँ। नेक्स्ट यताबाट हामी लेफ्ट टर्निङको लागि प्र्याक्टिस गर्छौँ। लेफ्ट टर्निङ पनि राइट टर्निङ जस्तै हो, सिधा बाटोमा लगभग 30, टर्न गर्दाखेरि एराउन्ड 10 kilometre. Okay, slow down. Next turning 90 डिग्रीको छ भने है, यदि 90 डिग्रीको बाटो छ भने चाहिँ स्पिड 10 भन्दा पनि कममा राख्छ, ठिक छ, लगभग 8, 9, 10मा सिधै जान्छौँ, गाडी बिचमा राख्छौँ, लगभग 30 किलोमिटर पर आवर। नेक्स्ट बाहिरको लेफ्ट टर्न भएकोले बिस्तारै स्लो गर्नु, फेरि स्पिड राख्छौँ लगभग 10 भन्दा कम। ओके, गाडी बिचमा राख्छौँ, सिधै जान्छौँ।
नेक्स्ट अहिले हामी बाहिरको राउन्ड घुमिराखेको छौँ नि होइन।
हजुर।
नेक्स्ट के याद गर्नु पऱ्यो भन्दाखेरि जहिले पनि लेफ्ट काट्नु अगाडि जहिले पनि गाडी लेफ्ट साइडमा च्यापेको हुनु पऱ्यो, ठिक छ?
ए हजुर। हजुर।
ओके। लेफ्ट काट्दाखेरि साइडबाट साइकल, मोटरसाइकल मान्छेहरू आउन सक्छन्, त्यही भएर तिनीहरूलाई बाटो नदिने।
ए हजुर। ए
ओके, सेन्टर लाइन छोड्यो है।
ए अगाडि काट्दैन है।
मस्त। फेरि पनि बाहिरको लेफ्ट टर्न आउँदैछ, बिस्तारै स्लो गर्छौँ, गाडी लेफ्ट साइडमा च्याप्छौँ, साइकल मोटरसाइकल आउन नदिने। त्यसपछि 90 डिग्रीको बाटो होइन, कर्भवाला बाटो भयो भने लगभग 10, 8, 9, 10, 11, 12 जति।
ए हजुर।
त्यसपछि जस्तो बाटो छ त्यही अनुसार काट्दै जान्छौँ। मस्त सिधै जान्छौँ। नेक्स्ट अहिले हामी बाहिर मात्र घुमिरहेको छौँ नि होइन।
हजुर।
नेक्स्ट बाहिरबाट भित्र, भित्रबाट बाहिर कसरी जान्छौँ त्यो गर्छौँ।
ए
गर्ने तरिका सेम लेफ्ट टर्निङ जस्तै हो।
हजुर।
गाडी लेफ्टमा च्याप्छौँ, त्यसपछि काट्छौँ। इन्डिकेटर र चेकले मात्र जोड दिन्छौँ।
ए हजुर। इन्डिकेटर बाल्नुपर्छ होइन?
अहिले होइन है।
ए
次11番右左
一番左11
左11番上11बाट लेफ्ट है त। यस्तरी सिधा आउनुहोस्, त्यसपछि इन्डिकेटर दिन्छौँ, चेक गर्छौँ, 1 2 पछाडि 3, त्यसपछि बिस्तारै लेफ्ट साइडमा छाप्छौँ।
हजुर हजुर।
छाप्नुहोस्। बाहिरको बाटो हुँदा के गर्छौँ हामी, डाइरेक्ट लेफ्ट साइडमा छाप्छौँ।
लेफ्ट साइड। हजुर।
बाहिरबाट भित्र, भित्रबाट बाहिर गर्दा पहिला इन्डिकेटर हेर्छौँ, त्यसपछि बल्ल छाप्छौँ।
हजुर। हजुर।
ओके, जानुहोस्।
हजुर।
यो पनि सुन्छ सेन्टर लाइन।
ढिला भएको काट्नलाई, काट्न ढिला भएको।
काट्नलाई यस सिधै जानुहोस्। चुकियातारी हिदारी, सबभन्दा लास्टबाट लेफ्ट। बिस्तारै सिधै सिधै जान्छ।
यता
लेफ्ट इन्डिकेटर चेक गर्छौँ, बिचको होइन, लेफ्टवाला होइन, पछाडि।
ए होइन।
त्यसपछि लेफ्ट साइड छाप्दै जान्छौँ, साइडमा साइकल मोटरसाइकल आउन नदिने। बिस्तारै सिधा स्लो डाउन। फेरि पनि भित्रबाट बाहिर जाँदैछौँ, यसो दायाँ हेर्छौँ, बायाँ हेर्छौँ, गाडी छ छ
छैन। गाडी छ। ए सरी।
छ भने रोकिदिन्छौँ। यो गयो, फेरि एकचोटि हेर्नुहोस्, दायाँ बायाँ छ छैन भने जान्छौँ।
छैन।
के फेरि पनि स्लो है। बाहिरको बाटो डाइरेक्ट लेफ्ट साइडमा छापिदिन्छौँ। स्लो डाउन, सिधै जान्छौँ। अझै स्लो। फेरि पनि बाहिरको बाटो डाइरेक्ट लेफ्ट साइडमा छापिदिन्छौँ। ओके, अझै स्लो। 90 डिग्रीवाला बाटो 10 भन्दा कमको स्पिडमा। यो त धेरै चाँडो काट्नु
हो।
सिधै जान्छौँ। नेक्स्ट 11番左 11 नम्बरबाट लेफ्ट, लेफ्ट इन्डिकेटर चेक गरौँ, बिचको होइन, साइडको होइन, पछाडि अलिकति लेफ्ट साइडमा छाप्छौँ। ओके,
जान्छ होइन।
मासु सिधै जान्छौँ, गाडी बिचमा हाल्छौँ। त्यसपछि इन्टरसेक्सन छिर्नु अगाडि एकचोटि दायाँ हेर्छौँ, बायाँ हेर्छौँ, मान्छेहरू छ कि छैन चेक।
हजुर।
ओके, एकचोटि मात्र हेर्ने है, रोक्नु पर्दैन, स्लो डाउन पनि गर्नु पर्दैन, गाडी बिचमा हाल्छौँ।
ए ए हजुर।
नेक्स्ट चुकी अतारी मिगी, सबभन्दा लास्टबाट राइटमा राइट इन्डिकेटर चेक गरौँ, 1 2 पछाडि 3, सेतो लाइन छाप्दै जान्छ।
हजुर।
ओके, एकचोटि रोकिदिन्छौँ है त। लेफ्ट काट्न जाँदै हुनुहुन्छ भने पहिला लेफ्ट इन्डिकेटर 3 ठाउँमा हेर्ने, ऐना ऐना पछाडि,
लेफ्ट
त्यसपछि अगाडि ट्रायङ्गल छ, ट्रायङ्गल नसोधि पनि जान्छ।
ए हजुर।
त्यसपछि ट्रायङ्गलबाट धेरै टाढा पनि जानु पाइँदैन, ट्रायङ्गलको अगाडिबाट।
ए ए
ओके, सिधै जान्छ।
ए उता उतापट्टि।
ठोकिन्छ।
ए सिधै छ जस्तो लागिरहेको थियो।
सिधै जान्छ। 次、16番右です。 11 नम्बरबाट राइटमा जान्छौँ। कर्भवाला टर्निङ लगभग 10। गाडी सिधा, स्टेरिङ सिधा, त्यसपछि इन्डिकेटर चेक गरौँ, बिचको होइन, साइडको होइन, सेतो लाइन झाप्दै जान्छ।
सिधा। इन्डिकेटर। पछाडि।
स्टेरिङ सिधा घुमाउँदाखेरि ट्रायङ्गलमा नछुने, सेन्टर लाइनमा आउँछु। ओके, नेक्स्ट फोन किन युज हुँदैन नगर्नु। त्यसपछि यसलाई जेब्रा क्रसिङमा हेर्नुहोस्, मान्छेले बाटो ठिक छ।
हजुर
त्यसपछि दायाँ हेर्छौँ, बायाँ हेर्छौँ, मान्छेहरू छ छैन भने अगाडि जान्छ, ठोक्नु पर्दैन, स्लो पनि गर्नु पर्दैन।
ए हजुर छैन। ए ए ए
नेक्स्ट स्लो गर्नुहोस्, यो झाडीवाला बाटो बिस्तारै अगाडि झुक्छौँ, पहिला लेफ्टमा हेर्छौँ, राइटमा हेर्छौँ, फेरि लेफ्टमा हेर्छौँ, राइटमा हेर्छौँ, छैन भने ढाड पछाडि ल्याउनुहोस्,
राइट साइड लाइन। ए ए सरी सरी।
लियो
ए ए
गियर बन्द। ओके, सिधै जान्छौँ।
ए सिधै जाने हो? म त यता जाने भनेर झाडीवाला बाटो भन्नुभयो नि त।
दायाँमा हेर्ने भनेको नि।
ए
नेक्स्ट चुकियातारी मिगी, सबभन्दा लास्टबाट राइटमा, राइट इन्डिकेटर चेक गरौँ, बिचको होइन, साइडको होइन, पछाडि सेतो लाइन झाप्दै जान्छौँ।
ए साइड
तोमारी छ, एकछिन रोकिदिन्छौँ है।
ए
ओके, स्टप। दायाँ चेक, बायाँ चेक, गाडी छ छ भने रोकिदिन्छौँ।
गाडी छ।
सिधै जान्छौँ। ओके, नेक्स्ट सोगाएको छ, अब्सट्याकलहरू छ। त्यो बाटोको बिचमा दुईवटा पहेँलो बकेट राखिराखेको छ, लेफ्ट साइडमा बाटो बन्द छ भने याद राख्नु है त।
हजुर
ल इन्डिकेटर चेक गरौँ, 1 2 पछाडि, त्यसपछि लेन चेन्ज, गाडी बिचमा ल्याउँछौँ, सिधा बनाउँछौँ,
3 चेन्ज सिधा बनाउँछौँ।
गाडी सिधा, स्टेरिङ पनि सिधा, लेफ्ट इन्डिकेटर चेक गरौँ, 1 2 3, त्यसपछि बाहिर।
ए छिटो गर्नुपर्ने रहेछ है।
फेरि एक राउन्ड घुमेर आउँछौँ, यो अब्सट्याकल छ है त, सिधा आउनुहोस्, मासु सिधा बाटो लगभग 30 माथि गए पनि हुन्छ है।
ए
कर्भवाला टर्निङ लगभग 10।
लेन चेन्ज। ओके, ठिक छ अहिलेसम्म। नेक्स्ट एस र जेटवाला बाटोमा जान्छौँ। ओके, सिधै जान्छौँ। 16番右です。स्टेरिङ सिधा, गाडी सिधा, इन्डिकेटर चेक गरौँ। 1, 2, 3, सेतो लाइन चल्दै जान्छ। अझ स्लो गर्दै जानुहोस्। जेब्रा क्रसिङ हेर्छौँ, दायाँ हेर्छौँ, बायाँ हेर्छौँ, फिनिस। 次、14番右。チェックगरौँ। 1, 2, पछाडि। ओके, सेतो लाइन चल्दै जान्छ। त्यसपछि यो जेटवाला बाटो जति सक्नुहुन्छ त्यति बिस्तारै अगाडि जान्छ। केही गरी पोलमा ठोकाउनु भयो भने सिधै फेल।
है।
ठोक्न लाग्यो भने पछाडि आउँछ, अगाडि भन्दा ठोक्न लाग्यो। ए, ठोकिन्छ।
पछाडि आउँछ नि।
पछाडि आउँछ। हातमा हाल्नुहोस्। टायर सिधा गर्छौँ, टायर सिधा,
सिधा।
ओके, पछाडि आउँछ। ओके, अझै हेर्नुहोस्, अझै हेर्नुहोस्। ओके, राइटमा हाल्नुहोस्। ओके, पुरै हेर्नुहोस्, पुरै। ओके, बिस्तारै सिधा। ओके, मौका पाउनु भने सिधै फेल। त्यसपछि केही गरी पछाडिको टायर यदि माथि चढ्यो भने पछाडि उक्लिन्छ।
हजुर। ए।
यदि चढ्दै अगाडि जान खोज्नुभयो भने फेल।
हजुर, ए।
त्यसपछि गाडी निस्किनु अगाडि एकचोटि रोकिदिन्छ।
हजुर।
टायर सिधा गर्नु, स्टेरिङ पनि सिधा गर्नु।
सिधा।
ओके, त्यसपछि रोकिसकेपछि पुलिसले भन्छ कता जाने भनेर।
हजुर।
ओके, त्यति हिँड्दा लेफ्टमा जान्छ। चेक गरौँ। 1, 2, 3।
1, 2,
त्यसपछि अहिले हामी भित्रबाट बाहिर जाँदैछौँ, त्यही भएर एकचोटि दायाँ चेक गर्छौँ, बायाँ चेक गर्छौँ, गाडी छ भने रोक्छौँ, छैन भने जान्छौँ।
हजुर।
छ?
छैन।
ल जानुहोस्। फेरि है।
ढिलो
सिधै।突き当たり左, सबभन्दा लास्टबाट लेफ्टमा जान्छ। लेफ्ट इन्डिकेटर चेक गरौँ, बिचको होइन, साइडको होइन, पछाडि। गाडी लेफ्ट साइडमा जान्छ। स्टेरिङ सिधा, अझै अगाडि, स्लो, दायाँ चेक, बायाँ चेक, गाडी छ?
छैन।
छैन भने जान्छौँ। ठ्याक्कै लाइन मिल्नु, पुरै काट्छौँ। भयो।
यतातिर पो छोडेको।
ए, ठिक छ। सिधै सिधै जान्छौँ। नेक्स्ट हामी एसवाला बाटोमा जान्छौँ।
हजुर।
ओके, स्लो डाउन, बिस्तारै लेफ्ट साइडमा आउँछौँ। बिस्तारै सिधा। 次、11番左です。बिस्तारै स्टेरिङ सिधा, गाडी सिधा, इन्डिकेटर चेक गर्छौँ। ओके।
हजुर।
ओके, 12番。
के गर्ने, पर्खाल माथि चढ्यो भने पछाडि आउँछ, चढ्दै अगाडि जानु खोज्नुभयो भने फेल।
ए हजुर।
त्यसपछि एस र जेड अगाडि निस्किनु, अगाडि रोकिन्छ। 次、ここから右です。गाडी सिधा, स्टियरिङ सिधा, टायर पनि सिधा रोकिदिनुहोस्। इन्डिकेटर चेक गरौँ। 1, 2, पछाडि 3, दायाँ चेक, बायाँ चेक, छैन भने जान्छ। टल्केको। まっすぐです。次、突き当たり左。スローダウン、दायाँ बायाँ चेक। ओके, गाडी बिचमा छैन है। 突き当たり左、इन्डिकेटर चेक गरौँ। 1, 2, पछाडि 3, लेफ्ट साइड चाप्दै रोकिदिनुहोस्। रोकिदिन्छौँ। दायाँ चेक, बायाँ चेक, गाडी छ छैन भने जान्छ।
गाडी छैन।
पुरै गर्नुहोस्। ओके,まっすぐです。सिधै जान्छौँ।
यो स्टियरिङ नै कन्फ्युज भएको थिएँ म। अलिक चेप्टा खालको रहेछ नि यो, त्यही भएर कि घुमाउँदा कति घुमाएको फिमेलमा भएको थिएँ।
ओके,次 एक्जामको लास्टतिर पुलिसले स्पिड 40出してください भनेर भन्छ है त, जानुहोस्।
हजुर। ए
अथवा 指定速度出してください भनेर भन्छ।
हजुर।
त्यस बेला चाहिँ तपाईँले 40मा छुने गरी गाडी कुदाउनु ठिक छ।
हजुर।
यो मिटर छ नि, ट्याक्कै 40मा छुवाउने, यसले बिस्तारै स्लो डाउन स्लो गरिदिन्छ।
हजुर। ए हजुर।
ओके, बाइकको लेफ्ट टर्न भएकोले बिस्तारै स्लो गर्दै लेफ्ट साइडमा चाप्दै रोक्छौँ। जो यो लामो बाटोमा स्पिड 40मा रोक्छौँ।
ए
त्यसपछि स्पिड लगभग 39, 40, 41तिर राखिदिनु, हामी छोडिदिइहाल्छ। 39, 40, 41। कति भयो?
41 त पुग्यो नि।
43 भयो।
41 भयो होला।
आफै हेर्नु है, नहेरेर थाहा हुँदैन।
ए
नेक्स्ट 13番左 13 नम्बरबाट लेफ्ट जान्छ। लेफ्ट इन्डिकेटर
ए कता
चेक गरौँ, बिचको होइन, लेफ्टको होइन, पछाडि।
झन्डा हुन्छ होइन?
पुरै पुरै गर्नु।
कस्तो यो यस्तो।
सिधै जान्छ। 次、突き当たり右 सबभन्दा लास्टबाट राइटमा पछाडिबाट स्लो डाउन, अझै स्लो, स्टेरिङ सिधा गर्नुहोस्। अगाडि झुक्छौँ। Left check, right check, left check, right check, finish. Indicator check गर्नु। 1, 2, पछाडि 3, लाइन च्याप्दै जान्छौँ। बिस्तारै दायाँ चेक, बायाँ चेक, गाडी छ।
गाडी आउँदैछ।
त्यसपछि एक्जाम सकिसकेपछि पुलिसले 駐車場へ戻ります भनेर भन्छ।
हजुर।
जताबाट सुरु गर्नुभएको त्यतैतिर रोकिदिन्छ।
ए
ओके, त्यसपछि तपाईँको मिस्टेक भनेको अहिले लगभग 3-4वटा छन्।
हजुर।
एउटा गाडी बिचमा छैन, लेफ्ट टर्न गर्दाखेरि लेफ्टमा छैन अथवा राइट टर्न गर्दाखेरि राइटमा छैन है।
हजुर।
त्यसपछि खाएको 1, 2, 3।
ए त्यही पछि छ गाडी नि अरू भन्दा क्यालिसियम छोड्दै थियो।
तपाईँको अटोमेटिक हो नि होइन?
हजुर।
ओके, जानुहोस्। नेक्स्ट चाहिँ यो लेफ्ट साइडमा गाडी दुईवटा रोकिराखेको छ नि होइन, त्यो गाडीको अगाडि गएर रोकिदिन्छु है त।
हजुर। ए हजुर, साइडमा जानु पऱ्यो होइन? पार्किङको भन्नुभयो हजुरले?
अब पार्किङमा चेक गरौँ, बिच हुँदैन, साइड हुँदैन, पछाडि यस्तरी सिधा हाल्नुहोस्। त्यसपछि लेफ्टमा 2 नम्बरको बोर्ड छ नि होइन, त्यता गएर रोकिदिन्छु है त।
हजुर हजुर हजुर। ए हुन्छ।
ओके, यहीँबाट उता छिराइदिनुहोस्। त्यसपछि पार्किङ गर्दाखेरि सकेसम्म गाडी लेफ्टमा ल्याएर च्यापिदिन्छौँ, ठिक छ।
ए
पहेँलो लाइन छुन चाहिँ पाइँदैन। गाडी सिधा स्टेरिङ सिधा, टायर पनि सिधा गरिदिन्छौँ। त्यसपछि रोक्ने बेलामा यो 2 नम्बरको पोल र हाम्रो गाडीको नम्बर प्लेट सिधा बनाएर रोकिदिन्छौँ, ठिक छ। अझै अलिकति अगाडि आउनुहोस्, स्टेरिङ सिधा लगभग भयो, ओके, रोकिदिन्छौँ।
हजुर।
त्यसपछि रोक्दाखेरि के गर्नुपर्छ त?
रोक्दाखेरि रोकेपछि सिधै गयो नि त। रोकेपछि पहिला ह्यान्ड ब्रेक लिने, पार्किङमा हाल्ने, ए सरी हाल्ने, इन्जिन अफ गर्ने, कहाँ हो यसको?
पहिला ह्यान्ड ब्रेक लिन्छौँ, त्यसपछि पार्किङमा हाल्छौँ, त्यसपछि इन्जिन अफ गर्छौँ,
ए हजुर, सिट बेल्ट खोल्छौँ।
त्यसपछि सिट बेल्ट खोल्छौँ,
हजुर,
सिट पछाडि सार्नुहोस्,
सिट पछाडि सार्छौँ,
डोर अनलक गर्नुहोस्,
डोर अनलक गर्छौँ, परिमासित।
त्यसपछि ओआरीमा सिधा भन्नु पऱ्यो। त्यसपछि पुलिसले तपाईँ कसरी बाहिर जानुहुन्छ त्यो पनि चेक गर्छ। त्यसको लागि ओरितेको त सही हुन्छ।
ए हजुर हजुर।
बाहिर निस्किनु अगाडि रुम मिरर चेक गर्छौँ, साइड मिरर चेक गर्छौँ, अलिकति ढोका खोलेर चेक गर्छौँ, त्यसपछि बल्ल बाहिर जान्छौँ, ठिक छ।
ए हजुर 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 हजुर।
ल भयो, बन्द गर्नुहोस्।